सबैजनालाई प्यारो प्यारो जय मसीह। त्रैमासिक जिउँदो पानीलाई लिएर उपस्थिति भएको छु। परमेश्वरीय बुद्धि खोजौँ। हितोपदेश 1:1-7। हाम्रा समाजका ती असल हितैषी समझदार अगुवाहरूबाट सामूहिक रूपमा हामीले ज्ञान, बुद्धि र नैतिक शिक्षा प्राप्त गरेर आएका छौँ। उहाँहरूले हाम्रो बाल अवस्थादेखि भविष्य जीवनको रूप आकार दिएर निर्माण गरिदिनु भएकाले उहाँहरू हाम्रा निम्ति विशेष श्रद्धा र आदरको पात्रहरू हुन्। तिनीहरू अरू कोही नभएर हाम्रा मातापिता, गुरुजनहरू अनि असल मित्रहरू हुन्। यी सबभन्दा उत्तम कुरो परमप्रभुको भय ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। हितोपदेश 1:7। हिब्रूमा भय शब्दलाई तीनवटा अर्थमा बताइएको छ। आतंकको भय, इज्जतको भय अनि उपासनाको भय। यी भय आतंकका भय होइन, किनकि जसबाट आतंकको भय उत्पन्न हुन्छ त्यसमाथि तपाई भरोसा राख्न सक्नुहुन्न। यसर्थ बरु अरू दुई प्रकारका भयहरूले उपासना, आराधना अनि आदरसँग अति निकट सम्बन्ध राख्दछ। परमप्रभुको भय भन्नाले एक विशेष व्यक्तिको उपस्थितिलाई बुझाएको छ। दाउदको छोरा सुलेमान राजा सारा इजरायलका तेस्रो शासक थिए अनि उनको राज्य काललाई सुनौलो युग भनिएको छ, कारण उनको राजत्वकालमा सारा इजरायल देशमा शान्तिको राज कायम थियो। देश शासन गर्न सुलेमानले परमेश्वरसँग ज्ञान, बुद्धि, समझ, शक्ति मागेकोले उहाँले प्रसन्न भएर उनलाई ती सबै प्रदान गरियो। हामीले प्रार्थनामा परमेश्वरसँग के माग्दैछौँ? एक जिम्मेवार व्यक्ति भएकोले हाम्रो प्रार्थनामा उहाँबाट ज्ञान, बुद्धि र समझ, शक्ति मागौँ ताकि हामीबाट उहाँकै महिमा होस्। वर्तमान समयमा सूचना प्रसार र ज्ञान बढेर गएको छ, तर समझ शक्तिको खाँचो र कमी भएको छ।
लु 35 भइसक्यो।
समझ शक्तिको अर्थ ज्ञान प्राप्त गर्नभन्दा धेरै अधिक र उत्तम हो, जसले हाम्रो जीवनको प्रत्येक क्षेत्रलाई ओगटेको हुन्छ। ज्ञान विषयको जान्ने विषयमा हाम्रो विश्वासले समझ शक्तिमाथि पनि देखरेख गरेको हुन्छ।
बरु थोरै काम गरौँ कि यसले टाइम खान्छ क्या।
साथै हाम्रो स्वभाव, आचरण र व्यवहारले पनि परमेश्वरमा विश्वास र भरोसा राखौँ। उहाँले साँच्चै हामीलाई ज्ञानी, समझदार बनाउनुहुन्छ। सुभाष तामाङ। जय मसीह।